सदस्य यतापट्टि एउटै पार्टीबाट एउटा सदस्य, एकजना सदस्यलाई मैले दिइसकेपछि विषयवस्तु तिनै हुन्, एकछिन बसिदिनुहोस्। म युवराज दुलाललाई समय दिन्छु, तर एकैछिन युवराज, मान्य सदस्य युवराज दुलाललाई एकछिन पर्खन अनुरोध गरेँ, एकछिन वेट गर्न अनुरोध गरेँ। सत्ता पक्षबाट पनि उठिरहनु भएको भएर एकजना सत्ता पक्षलाई दिएपछि म तपाईँलाई समय दिन्छु। मान्य सदस्य कविन्द्र बुर्लाकोटी, छोटोमा आफ्नो विषयवस्तु राख्नुहोस्।
महोदय, सभामुख महोदय, हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका नेता मान्य अर्जुन नरसिंह केसीले विषयवस्तु स्पष्टसँग राखि नै राख्नु भएको छ सुरुमै बोल्दाखेरि। त्यस कारणले पक्कै पनि यहाँहरूले राख्नुभएको जिज्ञासा, यहाँहरूको जुन विषयमा मलाई ध्यानाकर्षण गराउनु भएको छ त्यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। हामी फेरि पनि यो नियमावलीलाई हामीले त्यति हल्का पनि नलिउँ। हामी सबैजनाले सर्वसम्मतिबाट पारित गरेर आएको नियमावली जसबाट यो सदन सञ्चालन हुन्छ। त्यसकारणले मान्य सदस्यहरूले अहिले प्रधानमन्त्रीज्यू आफू उपस्थित हुन नसकिसके पछाडि अर्का मन्त्रीज्यूलाई तोकेर पठाउनु भएको विषयलाई हामीले सम्मान गर्दै अहिले टेबल गरौँ, यसको छलफल गरौँ। त्यसपछि यहाँहरूले भन्नुभएको जस्तै फेरि हामी यस पछाडि सरकारसँग संवाद गरि नै हाल्छौँ। त्यसपछि यसको यो त प्रक्रिया अगाडि बढ्दै जान्छ। यहाँले हामी सदन चलेको भर्खरै नै हो। तपाईँको यहाँले भनेकै कुरालाई मैले सापट लिँदा नि यो त 5 वर्ष चल्ने कुरा हो। आज नै हामीले यो एउटा टेबल गर्ने विषयमा यति धेरै हामी अप्ठ्याराहरू भित्र निम्त्याइरहनुपर्छ जस्तो लाग्दैन। त्यस कारणले हामी यसलाई यो किन लामो छलफल गर्नुपर्नेछ, समय तपाईँ हामीले नै तोकेका छौँ। अघि हामी बसेका थियौँ, कार्यव्यवस्था सचेतकज्यूहरूसँग बसेका थियौँ, बसेर संवाद गरेर छलफल गरेर आएका हौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू नआउने कुरा त्यस पछाडि हामी सदन त त्यसपछि नै करिब 2 घन्टा चलिसकेको छ। त्यस कारणले सदन चल्दै गर्दाखेरि आएको र उहाँले पठाउनु भएको सूचनाको आधारमा हामीले गर्दैछौँ। त्यस कारणले अहिले हामी टेबल गर्न दिउँ, टेबल गरेर यसमा छलफल अगाडि बढाउँ। त्यसपछि यसको त हामीले अब यहाँहरूले भन्नुभयो जस्तै यसको छलफल सकिसके पछाडि यसको चाहिँ प्रत्युत्तर दिने कुरा बाँकी नै छ। त्यसो गरेर जाउँ।